आज मिति 2082 साल जेठ 11 गते आइतबारको दिन हामी यहाँ यो बाह्र ढोला भन्ने यो किराँतीहरूको लागि ऐतिहासिक स्थानमा आइएको छ। यो चाहिँ ओजेलभित्र परेको, यो ओजेलको चाहिँ एउटा ऐतिहासिक स्थल हो किराँतीको लागि। म त हुन त म इसाई हुँ, तर पनि त्यो ऐतिहासिक कुरालाई चाहिँ यसो फोटो खिचिराखौँ भनेर म यहाँ आएको। र यहाँ मेरो पहिलेदेखि हामी केटाकेटी हुँदाखेरि तलबाट ठुलो देखिन्थ्यो, राम्रो देखिन्थ्यो, तर अहिले चाहिँ गाछी बढेर तलबाट बाटोबाट नदेखिने भएछ। यसलाई चाहिँ किराँती भाषामा मान्छेहरूले, धामीहरूले उहिले बाह्र ढोला ऐँची ढोला भनेर चाहिँ धेरै चामलिङ राईका थरका जुन अब धामीहरूले यसलाई उच्चारण गर्थे। र यो 90 सालको भूकम्पमा पनि यो ढुङ्गा नझरेको, अनि 45 सालको पनि झरेन, 68 सालको पनि झरेन र 72 सालकोले पनि झरेन। त्यस्तो यो ढुङ्गा चाहिँ हेर्नुहोस्, खासै यसलाई अलिकति मात्रै तलबाट चाहिँ दिलमा चढिराखेको देखिन्थ्यो, यहाँ अलिअलि थोरै अलिअलि काप जस्तो रहेछ, थोरै थोरै मात्रै, खासै होइन रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यसरी यो अडिराखेको छ। अनि यो चाहिँ साँच्चै भन्यो भने यो खोटाङ चुइँचोमा दिप्रुङ गाउँपालिका वार्ड नम्बर 4, साबिकको बतासे 1 हो, अहिलेको वार्ड नम्बर 4, यो दिनुवा सिरामको जुन एउटा वानारुङमा धारा भन्ने मासतिर पर्छ। यहाँ चाहिँ मान्छेले एउटा आन्तरिक पर्यटक स्थल बनाएदेखि अब यो चाहिँ बाह्य पर्यटक र आन्तरिक पर्यटक स्थल बनाएदेखि यहाँ राम्ररी हुने कुरा हो। तर यहाँका मानिसहरूको अब भिजनहरू आइपुगेका छैनन् होला, अनि यो देखाउने मान्छे छैन। अनि मैले चाहिँ एउटा मेरो चाहिँ भिजनमा उहाँहरूले चाहिँ भविष्यमा आन्तरिक पर्यटक स्थल बनाउन् भन्ने उद्देश्यले यहाँ आएर मैले भिडियो गरिरहेको छु। मेरो भिडियोले पनि धेरै तान्दैन, मोबाइलमा एकदम मेमोरी फुल भएर। र यहाँ हामी जाँदैछौँ र योभन्दा माथि टाउकोमा पनि हामी चढ्छौँ अहिले। त्यससम्मको चढ्नुलाई चाहिँ बाटो रहेनछ, अनि दुःख गरेर चढ्ने, त्यहाँ गएर फोटो खिच्ने, अनि त्यस्तो छ। यो किराँती यहाँको चाहिँ पहिले एउटा धामी एकदम शक्तिशाली धामी थियो अरे परापूर्वकालमा, आजभन्दा 500 वर्ष 1000 वर्ष अगाडि कहिलेको कुरा हो, त्योभन्दा भनाइ चाहिँ मान्छेको। तर यो ढुङ्गा प्राकृतिक हुनसक्छ, तर यहाँ चाहिँ अब एकदम धेरै भात खाने, अनि अन्तिममा यहाँ कसैले बाण हानेर होस्, अब दुश्मनले बाण हानेर होस्, अब मुन्धुमी बाण हानेर होस्, या चाहिँ आफ्नै अब गाउँघरको कुनै अरू जातिहरूको या चाहिँ छिमेकीहरूको दुश्मनीहरूले चाहिँ टेक्ने खियाएर श्रीमतीलाई यसो यसो गर भनेर भात धेरै खोर्सानी सरीको नुन धेरै खोर्सानी धेरै हालेको भात खाएर खुवाएर यहाँदेखि हाम फालेर चाहिँ चुइँचोमा दिप्रुङ गाउँपालिकाको वार्ड नम्बर 3 छोरुम्बु अन्तर्गत बुइखामा चाहिँ यहाँदेखि हाम फालेर उहाँ पसेर मरेको अरे। त्यसैले त्यहाँ चाहिँ अब जति अन्न फले पनि त्यहाँ सह नहुने र मान्छे त्यहाँका मानिसहरू सोचे जस्तो धनी नहुने, आम्दानी धेरै भए पनि सामान्य रूपमा आफ्नो एक महिना खानु मात्रै हुने, त्यति धेरै अल्लौलै नहुने भएको भन्ने पहिलेका मान्छेले किंवदन्ती गरेको मैले सुनेको। बुढाबुढीहरूले धेरै पहिलेको बुढा पुस्तान्तरण भन्दै आउँदाखेरि मेरो आमाले पनि भन्नुभएको मैले सुनेको। त्यसैले यो ठाउँमा आउनु मन परेको र यहाँ हामी आएका छौँ। अनि यो अहिले मेरो भतिज नारायण राईले चाहिँ यहाँ ठक्कसँगले अलिकति खुल्ला गरिदियो यो भाँचेर, उसलाई म धन्यवाद दिन चाहन्छु। मलाई उसले लिएर आएछ, म पोहोर आउनु खोजेको। ल अहिलेलाई यति, योभन्दा बढी खिचौँ भनेदेखि मेरो मेमोरीले थाम्दैन।